क्यान्सर भयो भनेर आत्तिनु पर्दैन हैन। यसको उचित उपचार गराउँदाखेरिमा यो धेरै हदसम्म हामीले निको पार्न सक्छौँ। र यसको मुख्य कुरा भनेको के हो भने हामीले छिटो पत्ता लगायो भने मात्रै निको बनाउन सक्छौँ। ढिलो पत्ता लागेपछि, फैलिसकेपछि पत्ता लगाउन सक्दैनौँ। अरू खाले रोगहरू चाहिँ बिस्तारै मेडिकल ट्रिटमेन्टहरूले चाहिँ सजिलै उपचार भएर निको हुने क्रममा पुगेका छन् भने क्यान्सरका जटिल परिस्थितिहरूलाई चाहिँ अहिले पनि सजिलै उपचार गर्न नसकिएको अवस्थाले गर्दाखेरि समाजमा त्यो चित्रित भएको छ। हामीलाई जग्गाको आवश्यकता छ।
आवश्यकता छ।
अहिले हामीले 15 रोपनीको क्षेत्रफलमा यत्रो अस्पताल चलाइरहेका छौँ। अब यसलाई विस्तार गर्ने ठाउँ नै छैन हामीसँग। हामीलाई कम्तीमा 30-35 रोपनीको अर्को जग्गा चाहिएको छ।
हजुर।
त्यो जग्गा चाहिँ छेउछाउमा हामी खोजी क्रममै छौँ र जग्गा उपलब्ध नै धेरै कम छ। अहिले चाहिँ जग्गा नै छैन, सरकारी जग्गाहरू पनि छैनन्, अब कुनै किसिमका पर्ती जग्गाहरू पनि छैन।
जग्गा छैन। हजुर।
त्यसैले चाहिँ हामीले छेउछाउका नगरपालिकाहरूसँग पनि कुराकानी गरिरहेका छौँ। दुईटै कुरा हामीले गरेनौँ। अब क्यान्सर पनि भित्रभित्र फैलिसक्यो, अब अन्तिम अवस्थामा पुगिसक्यो, जटिल अवस्थामा मात्रै हामी आइपुग्यौँ भने चाहिँ त्यसलाई निको बनाउन धेरै गाह्रो हुन्छ। बिरामीको चाप जति छ त्यो अनुसार हामीले अहिलेको क्षमता कम्तीमा पनि दोब्बर बनाउनु, दोब्बर क्षमतामा चाहिँ चलाउनु पर्ने आवश्यकता छ।
हजुर, हजुर।
अब त्यसलाई बेडको हिसाबले भन्दा 300 बेडको क्यापेसिटीमा हामीले चलाउनु पर्ने आवश्यकता छ र त्यसको लागि ठुलो लगानी चाहिन्छ। अब त्यो लगानी कसले गरिदिने होइन, अब त्यो सरकारले नै गर्नुपर्ने हुन्छ, सरकारको स्वामित्वमा भएको अस्पताल हो।
हजुर।
क्यान्सर हुनलाई नै हुन नदिनको लागि हामीले गर्न सक्ने उपायहरू हामीले आफै अपनाउन सक्छौँ। समयमै गर्नको लागि हामीलाई कम्तीमा 5वटा मसिन चाहिन्छ, जबकि हामीसँग 2टा मेसिन छ अहिले।
भिटामिन सी।
अस्तिसम्म एउटा मेसिन थियो, अहिले अर्को हामीले सुरु गऱ्यौँ, त्यसअनुसार बल्ल 2टा भएको छ। कतिपय दबाईहरू चाहिँ भर्खर अनुसन्धानमा भएका हुन सक्छन् होइन।
हजुर।
अनुसन्धानमा चाहिँ अरबौँ रुपियाँ खर्च गरेका हुन्छन् र त्यो खर्च उठाउनको लागि केही दबाईहरू चाहिँ धेरै महँगो मूल्यमा सुरुमा बिक्री गरेका हुन्छन् र पछि बजारमा आउँदाखेरि चाहिँ त्यो अरू दबाई जस्तै मूल्यमा आउँछ। जसरी क्यान्सर पनि विभिन्न प्रकारका छन्, विभिन्न अङ्गका क्यान्सरहरू छन् होइन, त्यसका चाहिँ छुट्टा छुट्टै कारणहरू पनि छन् र सबै क्यान्सरमा हामीलाई सबै कारणहरू थाहा छ भन्ने पनि छैन।
हजुर।
कतिपय कुराहरू चाहिँ हामीलाई अझै पनि थाहा छैन क्यान्सर कसरी भइरहेको छ सबै व्यक्तिलाई भनेर होइन।
हजुर।
केमोथेरापी या इम्युनोथेरापी या सिस्टमिक थेरापी एउटा भयो, अर्को रेडिएसन थेरापी, अर्को भनेको अपरेसनको विधि। संसारमा नै यति नै विधि हो, जहाँ गएर गरे पनि प्रशोधित चिजहरू, प्याकेटका खानेकुराहरू या फ्राई, एकदम डिप फ्राई गरेका चिजहरू, पोलेका, त्यो तारेका, भुटेका, धेरै मसला हालेका अखाद्य पदार्थहरू हालेका खानेकुराहरू सधैँ खाने बानी गर्दाखेरि त्यसले चाहिँ शरीरमा रसायनहरू प्रवेश गरेर पेटको आन्द्राको क्यान्सरहरू हुन सक्छ।
हजुर। हजुर। हजुर।
नेपालमा सम्भव नभएको भन्ने त छैन, अहिले धेरै जसो क्यान्सर नेपालमा उपचार गर्न सकिन्छ। तर
कुन चाहिँ अङ्गमा लागेको रोग चाहिँ बढी खतरा हुन्छ या सबै खतरा छ यो?
क्यान्सर रोगको सबभन्दा मुख्य यसमा चाहिँ के छ भने सबैले व्यवस्था गर्नुको कारण के छ भने सुरुमा दुख्दैन होइन, सुरुमा पेनलेस हुन्छ कि सुरुवातमा हेर्दाखेरि यो साधारण लाग्छ।
हजुर।
प्रायः जसो क्यान्सरमा केमो दिएर निको हुने भन्ने चाहिँ हुँदैन। मुख्य उपचारको रूपमा केमो कहिले पनि हुँदैन।
हजुर।
केमो भनेको जहिले पनि सहायक उपचार हुन्छ या प्यालेटिभ उपचार हुन्छ। जस्तो फैलिसक्यो भने अब अरू हामीसँग उपाय नै छैन, अपरेसन गर्न मिलेन, रेडिएसन गर्न मिलेन भने के गर्ने त भन्दाखेरि कमसेकम केही समयलाई त्यसले रोकथाम गर्न सक्छ कि भन्ने हिसाबले केमो दिने हो।
दर्शकवृन्द नमस्कार। आज म भक्तपुर क्यान्सर अस्पतालमा छु। भनिन्छ नि मान्छेलाई शत्रु नै रोग हो र रोग लागिसकेपछि निको हुन धेरै गाह्रो हुन्छ। कसैलाई आर्थिक अभावको कारण त कसैलाई पारिवारिक स्थितिको कारणले गर्दाखेरि धेरै मान्छेहरू अन्यलमा परिरहेका हुन्छन्। अब रोग लाग्यो के गर्ने, कसो गर्ने? त्यसमाथि पनि क्यान्सर रोग एउटा सुन्दै डर लाग्ने रोग हुन त धेरैजनाले यो रोगलाई पार गर्दै आउनुभएको छ। कतिलाई सहजै निको भयो होला, कतिलाई धेरै गाह्रो अवस्था गुज्रियो होला। क्यान्सर भन्ने बित्तिकै हामीलाई के लाग्छ भने अब त हामी मरिहाल्छौँ, अब हामी बाँच्दैनौँ, हामीसँग पैसा पनि छैन, कतै इन्डिया जानुपर्छ उपचारको लागि, नेपालमा उपचारै सम्भव छैन। यस्ता कुराहरूले धेरै बिरामीहरूलाई पिरोलिरहेको हुन्छ। बिरामी त हामी सबै हुन्छौँ, मानिस जन्मेपछि मर्नुपर्छ अवश्य एक दिन, तर रोग लागेर मर्नु निकै नै गाह्रो अवस्था हो यो। यसै बिचमा कुरा गर्नको लागि हामीमाझ आज हुनुहुन्छ भक्तपुर क्यान्सर अस्पतालका कार्यकारी निर्देशक उज्ज्वल चालिसेज्यू। विशेष गरी यो क्यान्सर रोग होइन, एउटा सुन्दै डर लाग्ने रोग सर। मान्छेले क्यान्सर लागिसकेपछि भनौँ न अब त बाँच्न सकिँदैन भनेर आश मारिसकेको हुन्छ र कतिपय फ्यामिलीहरूले पनि उनीहरूलाई हेर्ने दृष्टिकोण फरक हुन्छ सर होइन।
यो क्यान्सर रोग भनेको कसरी लाग्छ मान्छेलाई अनि त्यस पछाडि यसका उपायहरू के के छन् बाँच्नको लागि सुरुवातीमा? सर्वप्रथम त हजुरले यो भनिदिनुहोस् न।
हजुर, धन्यवाद। पक्कै पनि क्यान्सर रोग चाहिँ एउटा डरलाग्दो रोगको रूपमा चाहिँ समाजमा चित्रित भएको छ होइन।
हजुर
आजको युगमा अब अरू खाले रोगहरू चाहिँ बिस्तारै मेडिकल ट्रिटमेन्टहरूले चाहिँ सजिलै उपचार भएर निको हुने क्रममा पुगेका छन् भने क्यान्सरका जटिल परिस्थितिहरूलाई चाहिँ अहिले पनि सजिलै उपचार गर्न नसकिएको अवस्थाले गर्दाखेरि समाजमा त्यो चित्रित भएको छ। तर क्यान्सर मात्रै होइन, कुनै पनि रोगलाई यदि हामीले बेवास्ता गऱ्यौँ भने त्यो डरलाग्दो अवस्थामा नै आउँछ। उदाहरणको लागि साधारण निमोनियाकै कारणले पनि व्यक्तिको मृत्यु हुनसक्छ होइन बिरामीको, तर त्यसको उपचार यदि गरियो भने निको हुन्छ।
हजुर
त्यस्तै टिबी, पहिला पहिला टिबीले पनि मान्छे मर्थे, अहिले चाहिँ टिबीको दबाईहरू इफेक्टिभ छन्, सबैले उपचार गर्छन्, त्यसैले गर्दा टिबीले मान्छे मर्दैन। त्यस्तै क्यान्सरको हकमा पनि धेरै कुराहरू त्यसरी पनि हामीले बुझ्नुपर्ने हुन्छ, किनभने क्यान्सर हुनलाई नै हुन नदिनको लागि हामीले गर्न सक्ने उपायहरू हामीले आफै अपनाउन सक्छौँ। त्यस्तै त्यति गर्दा पनि क्यान्सर यदि भइहालेको छ भने सुरुवाती अवस्थामा हामीले पत्ता लगाउन सक्यौँ भने त्यसलाई राम्रोसँग उपचार गरेर निको बनाउन सक्छौँ। तर त्यो दुइटै कुरा हामीले गरेनौँ, अब क्यान्सर पनि भित्रभित्र फैलिसक्यो, अब अन्तिम अवस्थामा पुगिसक्यो, जटिल अवस्थामा मात्रै हामी आइपुग्यौँ भने चाहिँ त्यसलाई निको बनाउन धेरै गाह्रो हुन्छ र एकपटक निको बनाए पनि फेरि बल्झेर आउन सक्ने किसिमको त्यसरी चाहिँ समस्याहरू बढ्दै जाने हुन्छ। त्यसैले त्यस्ता खालका अवस्थाहरू चाहिँ हामीले धेरै देखेको भएर क्यान्सर रोगलाई चाहिँ जटिल रूपमा लिएको हो। तर पहिलो स्टेजमा या प्री म्यालिग्नेन्ट स्टेज, क्यान्सर सुरु हुनुभन्दा पनि अगाडिको चरणमा नै पत्ता लगाउन सकिन्छ कि क्यान्सरहरू कति धेरै जसो क्यान्सरहरू, त्यसलाई चाहिँ हामीले क्यान्सर हुनुभन्दा अघिल्लो अवस्थामा नै पत्ता लगाउन सक्यौँ भने करिब 99% नै निको पार्न सक्छौँ।
हजुर
त्यस्तै क्यान्सर पहिलो चरणमा नै छ, पहिलो चरणमा नै पत्ता लगाइयो भने करिब 80 देखि 90% निको पार्न सक्छौँ भने जसरी चरण बढ्दै जान्छ, दोस्रो, तेस्रो, चौथो, अनि त्यो सम्भावना कम कम हुँदै जान्छ र चौथो चरणमा चाहिँ त्यो सम्भावना धेरै कम हुन्छ होइन।
हजुर।
त्यसैले मुख्य उद्देश्य नै हामीले चाहिँ मुख्य बुझ्नुपर्ने कुरा के छ भने क्यान्सर हुनै नदिने सकेसम्म र भइहालेको अवस्थामा पनि छिटो पत्ता लगाएर उचित उपचार गर्नु नै मुख्य यसको चाहिँ नियन्त्रण गर्ने उपाय हो।
जस्तो डाक्टर साहब अहिले भन्नुभयो हजुरले क्यान्सर हुनै नदिने भनेर चाहिँ हजुरले भन्नुभयो होइन, र क्यान्सर हुन नदिनुको लागि हामीले चाहिँ कस्ता खालका उपायहरू अपनाउनुपर्छ?
अब त्यसमा चाहिँ विभिन्न कुरा छन्, जसरी क्यान्सर पनि विभिन्न प्रकारका छन्, विभिन्न अङ्गका क्यान्सरहरू छन् होइन।
हजुर
त्यसका चाहिँ छुट्टा छुट्टै कारणहरू पनि छन् र सबै क्यान्सरमा हामीलाई सबै कारणहरू थाहा छ भन्ने पनि छैन। कतिपय कुराहरू चाहिँ हामीलाई अझै पनि थाहा छैन क्यान्सर कसरी भइरहेको छ सबै व्यक्तिलाई भनेर होइन।
हजुर
तर कतिपय क्यान्सरहरूका चाहिँ कारणहरू हामीलाई थाहा छन्। जस्तै उदाहरणको लागि धुम्रपान या सुर्ती सेवन गर्ने व्यक्तिहरूलाई चाहिँ मुख, जिब्रो, घाँटी, फोक्सोको क्यान्सरहरू बढी हुन्छ। त्यो किन हुन्छ भन्दाखेरि उहाँहरूको त्यो जुन सुर्ती सेवन गर्दाखेरि त्यसलाई जलाएर या चबाएर सुर्ती सेवन गर्दा त्यसमा हुने चाहिँ हानिकारक क्यान्सरजन्य तत्त्वहरू चाहिँ शरीरमा वर्षौँसम्म प्रवेश गरेपछि त्यसले चाहिँ शरीरका सूक्ष्म अङ्गहरूमा विशेष गरी चाहिँ डिएनएमा गएर चाहिँ त्यसले चाहिँ क्यान्सर उत्पन्न गराउने त्यसको चाहिँ परिणाम निस्किन सक्छ होइन।
हजुर हजुर
त्यसरी हुनसक्छ। त्यसरी भन्दाखेरि पहिलो मुख्य कारणको रूपमा हामीले सुर्तीजन्य पदार्थलाई लिन सक्छौँ। त्यसमा चाहिँ चुरोट खाने बानी छ भने चुरोट खानु भएन, सुरु नगरेका व्यक्तिले सुरु नै गर्नु भएन, टेस्ट नै गर्नु भएन त्यसलाई, र विशेष गरी कलिलो किशोर किशोरीहरूले चाहिँ यस्ता कुरा क्रियाकलापमा लाग्नु भएन र हामीले पनि उनीहरूलाई शिक्षा दिनु पऱ्यो कि यो चाहिँ क्यान्सर या अन्य किसिमका प्राणघातक मुटुका रोगहरू या अन्य किसिमका रोगहरू ल्याउन सक्ने कुराहरूबाट चाहिँ टाढै बस्नु पऱ्यो। रमाइलोको लागि एकछिन गर्दा गर्दै बानी बसेर चाहिँ पछि चाहिँ गएर त्यो चाहिँ आदत भएर त्यसले चाहिँ अन्ततोगत्वा ज्यानै लिने अवस्थामा आउन सक्ने भएको भएर सुरुमा नै त्यसलाई चाहिँ हामीले रोक्नु पऱ्यो र यदि कसैले सेवन गरिरहेको छ भने पनि त्यसलाई चाहिँ छोड्नु पऱ्यो।
हजुर
जति छिटो छोडियो त्यति राम्रो होइन। त्यस्तै क्यान्सरका अरू कारणहरू पनि हुन्छन्, जस्तै अरू कारणहरू खानपिनसँग रिलेटेड छन्। हामीले कस्तो चिज खाइरहेका छौँ होइन, अब प्रशोधित चिजहरू, प्याकेटका खानेकुराहरू या फ्राई, एकदम डिप फ्राई गरेका चिजहरू, पोलेका, त्यो तारेका, भुटेका, धेरै मसला हालेका अखाद्य पदार्थहरू हालेका खानेकुराहरू सधैँ खाने बानी गर्दाखेरि त्यसले चाहिँ शरीरमा रसायनहरू प्रवेश गरेर पेटको आन्द्राको क्यान्सरहरू हुनसक्छ।
हजुर हजुर
त्यस्तै अब यो मोटोपन एउटा ठुलो समस्याको रूपमा आइरहेको छ हैन।
हजुर
हामी चाहिँ परिश्रम नगर्ने, खाने मात्रै बानी गर्दाखेरि धेरै व्यक्तिहरूमा मोटोपन देखिरहेको छ र मोटोपनले गर्दाखेरि विभिन्न किसिमका रोगहरू निम्ताइरहेको छ।
हजुर हजुर।
त्यसमध्येमा एउटा रोग भनेको चाहिँ क्यान्सर पनि हो।
क्यान्सर।
त्यस्तै मुटु रोग, सुगर, किडनी रोग, घुँडाको रोग, यस्ता धेरै रोगहरू चाहिँ मोटोपनले ल्याइरहेको छ हैन।
हजुर।
त्यसमध्येमा एउटा क्यान्सरको पनि कारणको रूपमा मोटोपनालाई लिन्छौँ, किनभने मोटोपना भएका व्यक्तिमा विभिन्न खाले रसायनहरू चाहिँ शरीरमा चाहिँ बढी उत्पन्न हुने र त्यसले चाहिँ क्यान्सर गराउन सक्ने खतराहरू हुने भएको भएर मोटोपनलाई पनि हामीले एउटा क्यान्सरको कारणको रूपमा लिएका छौँ। त्यसैले हामी मोटो हुनु भएन, आफूलाई फिट राख्नु पऱ्यो, आवश्यक मात्रामा खानु पऱ्यो र शारीरिक परिश्रम पनि गर्नु पऱ्यो।
एकदम।
त्यस्तै यो उमेर पनि एउटा आफैमा क्यान्सरको कारण हो। जति हाम्रो उमेर बढ्दै जान्छ क्यान्सर हुने सक्ने सम्भावना बढ्दै जान्छ। अब त्यसो भनेर अब धेरै नबाँचौँ त भन्न मिलेन, तर जति हाम्रो उमेर बढ्दै जान्छ त्यति हामीले यो यस्ता किसिमका रोगहरू लाग्न सक्छन् है भनेर पहिले नै जाँचहरू गराउनु पऱ्यो।
एकदम।
जोखिमहरू के के छन् हाम्रो त्योहरू पत्ता लगाइराख्नु पऱ्यो होइन। जस्तै कसैको परिवारमा या नातागोतामा चाहिँ फलानुलाई यो क्यान्सर भएको थियो भने त्यो रगतबाट चाहिँ वंशाणुगत रूपमा आएको हुनसक्छ। त्यस्ता कुराहरूमा पनि हामीले चनाखो हुनु पऱ्यो र उमेर अनुसार गर्नुपर्ने जाँचहरू चाहिँ पहिले गर्नु पऱ्यो क्या। जस्तै उदाहरणको लागि म भन्छु, महिलाहरूको लागि स्तनको क्यान्सर या पाठेघरको क्यान्सर, मुखको पाठेघरको चाहिँ सर्भाइकल क्यान्सर हुनुभन्दा धेरै अगाडि नै पत्ता लगाउन सकिन्छ। त्यसमा चाहिँ हामीले तर त्यो अनुसार चाहिँ लक्षण देखिनु नै अगाडि, लक्षण देखिनुभन्दा अगाडि नै स्क्रिनिङ जाँचहरू गर्नु पऱ्यो। त्यसलाई हामी भन्छौँ स्क्रिनिङ टेस्ट होइन।
हजुर।
त्यो भनेको स्वस्थ व्यक्तिले गर्ने जाँचहरू हो। त्यो चाहिँ जस्तो उदाहरणको लागि 40 वर्ष महिला पुगेको, 40 वर्षको उमेर पुगेको महिलाले शरीरमा स्तनमा गाँठागुठी नभए पनि स्तनको म्यामोग्राम भन्ने जाँच गराउनुपर्छ। त्यस्तै पाठेघरको हकमा पाठेघरको मुखको पानीको जाँच गरिन्छ होइन। त्यो चाहिँ यौन सम्पर्कमा अभ्यस्त भएका महिलाहरूले चाहिँ सुरुमा हरेक वर्ष गर्नुपर्छ।
हजुर हजुर।
त्यसपछि चाहिँ 3 वर्षसम्म चाहिँ यदि लगातार नर्मल आयो भने 3-3 वर्षमा गर्दा पनि हुन्छ, तर गर्नु चाहिँ पर्यो होइन। त्यस्तै विभिन्न अङ्गका विभिन्न जाँचहरू छन् जुन चाहिँ डाक्टरसँग सल्लाह गरेर एकदम साधारण किसिमको जाँचहरू हुन्छन्।
हजुर।
ती चाहिँ पछि जोखिम छ कि छैन क्यान्सरको या अहिले पनि भएको छ कि भन्ने हिसाबले गर्न सकिने जाँचहरू छन्। तिनीहरू चाहिँ सबैले गर्नु पर्यो कि त्यो।
जस्तो कि अब त्यो जाँच भनौँ हामीले चाहिँ पहिले सुरक्षित हामी भयौँ भने चाहिँ यो रोगबाट बच्न सकिन्छ।
हजुर।
क्यान्सर आफैमा जोखिम रोग हो, अहिलेसम्म हामीले बुझ्दै आएको। अब हामीले जहिले जे सुनेका छौँ त्यही भन्ने हो होइन। बुझ्दै आएकोमा क्यान्सर एकदम खतरा रोग, छिटो निको पनि नहुने, थोरै पैसाले पनि नपुग्ने। र यो रोग भन्छ सर, अब त्यो कस्तो खालको रोग भनौँ, कुन चाहिँ अङ्गमा लागेको रोग चाहिँ बढी खतरा हुन्छ या सबै खतरा छ यो?
क्यान्सर रोगको सबभन्दा मुख्य यसमा चाहिँ के छ भने सबैले बेवास्ता गर्नुको कारण के छ भने सुरुमा दुख्दैन होइन, सुरुमा पेनलेस हुन्छ कि सुरुवातमा हेर्दाखेरि यो साधारण लाग्छ होइन।
हजुर।
जस्तै स्तनको म इक्जाम्पल दिएर भन्छु, स्तन क्यान्सरको यदि सुरुवात छ भने त्यो सानो एउटा गिर्खो जस्तो हुनसक्छ स्तनको भित्र, छामेर भेटिँदैन या भेटिए पनि साधारण गिर्खो, अब यस्तो त आउने जाने भइरहेको छ धेरै महिलाको भन्ने हिसाबले चाहिँ सबैले व्यवस्था गरेको पाइन्छ।
हजुर।
तर त्यो यदि क्यान्सरको गिर्खो हो भने त्यो त बढ्दै जान्छ, बढ्दै जान्छ। त्यो क्यान्सर भन्ने चिज चाहिँ एकचोटि सुरु भएपछि कहिले पनि रोकिँदैन, त्यो चाहिँ बढ्दै बढ्दै जाने हो र भित्रभित्र अङ्गहरूलाई खाँदै जान्छ, फैलिँदै जान्छ, शरीरमा रगतको माध्यमबाट शरीरभरि नै फैलिन थाल्छ र त्यो कति फैलिएको छ त्यसअनुसार त्यसको चरण हामीले स्टेजहरू गर्ने हो होइन।
हजुर।
भर्खर सुरु हुँदाखेरि चाहिँ पहिलो स्टेज भन्छौँ, अलिकति वरिपरि फैलिसकेपछि दोस्रो भन्छौँ, अलिक गिर्खोहरूमा छेउछाउतिर आइसक्यो भने तेस्रो भन्छौँ र शरीरको सबै अङ्गमा फैलिसक्यो भने चौथो भन्छौँ होइन। त्यो चाहिँ आजको आजै हुँदैन। जस्तो आज क्यान्सर सुरु भयो भने करिब करिब 2-3 महिना लगाएर त्यो दोस्रो स्टेजमा पुग्छ, त्यस्तै अर्को 2-4 महिना लगाएर तेस्रो स्टेज पुग्छ र त्यसको पनि 2-4 महिनापछि मात्रै त्यो चौथो स्टेजमा पुग्छ प्राय होइन। त्यो बिचसम्म पनि हामीले चाहिँ त्यसलाई वास्ता गरेनौँ, त्यस चेकअप गरेनौँ भने त त्यो त फैलिन्छ नि त, ऊ त रोकिँदैन।
फैलिन्छ।
त्यसको कामै, क्यान्सरको कामै सेलको एउटाबाट चारवटा बन्ने, चारवटाबाट 16वटा, 16वटा 32वटा, 32वटाबाट 64वटा, त्यसरी फैलिँदै जान्छ।
हजुर।
त्यसैले त्यो बिचमा हामी चाहिँ अचनाखो भएर जाँच गर्न सक्यौँ भने पत्ता लगाउन सकिन्छ र पत्ता लाग्यो भने निर्मूल गर्न सकिन्छ। तर सबैतिर फैलिसक्यो, जटिल भइसक्यो, अङ्गहरू खाइसक्यो भने चाहिँ हामीले केमो दिनु र त्यसलाई केही समयलाई रोकथाम गर्ने बाहेक हामीसँग विकल्प हुँदैन।
होइन।
जस्तो किमो दिँदाखेरि पनि डाक्टर साहब, अब मान्छेहरूलाई, कमजोर मान्छेहरूलाई किमो थेक्न सक्दैनन् होइन।
हजुर।
किमोकै कारण मान्छेले भनिन्छ यो किमोको कारण पनि रोगले भन्दा नि किमोले मान्छे मर्दो रहेछ भन्ने कुराहरू चाहिँ सुन्नमा आइरहेछन् धेरै होइन। यो के त्यो किमोको औषधि डोज सहन नसकेर हो या भित्र त्यो किमोले कीटाणु मार्दाखेरि?
त्यसमा दुई तिनवटा कारण हुन सक्छन् होइन।
हजुर।
एउटा चाहिँ के हुनसक्छ भने अघि मैले भने जस्तै अब रोग भित्रभित्र फैलिसक्यो, शरीरभरि फैलिसक्यो, बिरामी त यसै पनि कमजोर छ होइन, त्यसमाथि हामीले किमो दियौँ भने त्यसले झन् कमजोर बनाएर धान्न सक्यो, त्यो एउटा कारण हुनसक्छ।
हजुर।
अब कहिलेकाहीँ चाहिँ अब बिरामीले धान्न सक्ने भन्दा पनि बढी डोज दिएका पनि हुन सक्छन् है, तर त्यस्तो प्राय हुँदैन।
हजुर।
र अब अर्को कुरा के भने तपाईँको प्रायः जसो क्यान्सरमा केमो दिएर निको हुने भन्ने चाहिँ हुँदैन। मुख्य उपचारको रूपमा केमो कहिले पनि हुँदैन।
हजुर।
केमो भनेको जहिले पनि सहायक उपचार हुन्छ या प्यालेटिभ उपचार हुन्छ। जस्तो फैलिसक्यो भने अब अरू हामीसँग उपाय नै छैन, अपरेसन गर्न मिलेन, रेडिएसन गर्न मिलेन भने के गर्ने त भन्दाखेरि कमसेकम केही समयलाई त्यसले रोकथाम गर्न सक्छ कि भन्ने हिसाबले केमो दिने हो।
हजुर।
तर बिरामीको अवस्था नै यति कमजोर भइसक्यो कि एक दुई साइकलभन्दा केमो नै धान्न सक्नु भएन भने अब त्यो अवस्था आउन सक्छ। र केमोले नै पूर्ण रूपमा निको बनाउन सक्ने क्यान्सर धेरै कम छन् होइन।
किमोले मान्छेले वर्ष 2 वर्ष 3 वर्षसम्म पनि किमो लगाएर बस्छन् होइन। किमो एउटा रोकथाम मात्रै हो या उसले केही भित्र कीटाणुहरू मार्ने काम पनि गर्छ?
होइन, कीटाणुभन्दा पनि अब क्यान्सरका सेल मार्ने काम गर्छ होइन।
सेल। हजुर।
क्यान्सरका कोषहरूको मार्ने काम चाहिँ केमोले गर्छ, तर केमोले चाहिँ क्यान्सरलाई निर्मूल पार्न सक्ने भन्ने चाहिँ अलिक कमै छ होइन।
हजुर।
त्यसलाई निर्मूल पार्नको लागि चाहिँ त्यो क्यान्सर जहाँबाट उत्पन्न भएको त्यही ठाउँमा त्यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि यदि स्तनमा निस्केको छ भने स्तनमा नै त्यसलाई कन्ट्रोल गर्नु पर्यो, त्यो चाहिँ अरू अङ्गमा पुगिसक्यो भने त्यसलाई कन्ट्रोल गर्न सकिँदैन, त्यसलाई रोकथामै गर्ने हो।
हजुर।
त्यसको लागि केमोथेरापी, इम्युनोथेरापी, हर्मोन थेरापी, अरू किसिमको थेरापीमा जान्छ।
जस्तो कि बिरामीहरूलाई धेरैवटा त्रास पनि हुन्छ सर, फोर्थ स्टेप पुगिसकेपछि त अब बाँचिँदैन हामी, फोर्थ स्टेपको चाहिँ उपचार हुँदैन भन्ने एउटा बिरामीहरूलाई डर त्रास अब हामीले सुन्नुमा आइरहेको छ सर। यो फोर स्टेपको क्यान्सर जब पुगिसक्छ नि, के हुन्छ, यो निको हुन्छ या टाइम लाग्छ, के हुन्छ?
अब यस्तो छ, के छ भने हामीले उपचार त उपचार भन्छौँ, तर उपचारका पनि बृहद आयामहरू छन् होइन। त्यसमा अब हामीले केलाई उपचार मान्ने, हाम्रो उपचारको उद्देश्य के हो, रोगलाई निर्मूल गर्ने गरेर उपचार गरिरहेका छौँ कि रोकथाम गरेर गर्ने उपचार गरिरहेका छौँ या लक्षणात्मक उपचार गरिरहेका छौँ, त्यो तिनवटा फरक कुराहरू हुन् होइन।
हजुर।
अब जुनसुकै स्टेजमा पनि हामी लक्षणात्मक उपचार गर्न सक्छौँ भनेको बिरामीलाई रोग निको नहुने अवस्था छ भने पनि उहाँलाई सजिलो बनाउने गरेर उपचारहरू त गर्नुपर्छ, गर्न सकिन्छ। त्यस्तै रोग फैलिसक्यो निको हुँदैन भन्ने हामीलाई थाहा छ, तर पनि केही समयको लागि रोकथाम गर्नको लागि दबाईहरूको प्रयोगहरू हामी गर्छौँ, त्यो चाहिँ प्यालेटिभ ट्रिटमेन्ट भन्छौँ त्यसलाई होइन।
हजुर। हजुर।
तर अब अर्ली स्टेजमा छ, दोस्रो तेस्रो चरणसम्ममा पनि हामीले सकेसम्म चाहिँ रोगलाई क्युरेटिभ हिसाबले उपचार गर्छौँ, त्यो भनेको निर्मूलन गर्ने उद्देश्यका साथ उपचार गर्छौँ होइन।
हजुर। हजुर।
अब त्यसको लागि चाहिँ लोकल ट्रिटमेन्टको रूपमा हामीले अपरेसन या रेडिएसन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने जहाँ उत्पन्न भएको हो त्यहाँ नै निको बनाएपछि मात्रै अरूतिर निको हुन्छ होइन।
हजुर।
सबैतिर फैलिसकेको छ भने चाहिँ हामीसँग सिस्टमिक थेरापीको विकल्प हुँदैन। सिस्टमिक थेरापीको रूपमा चाहिँ केमोथेरापी या इम्युनोथेरापी या हर्मोन थेरापी या टार्गेट थेरापी, यिनीहरू चाहिँ हामीले प्रयोग गर्छौँ। अब कतिपय क्यान्सरमा चाहिँ यी सबै कुरा प्रयोग पनि गर्नुपर्ने हुन्छ र यी सबै कुराहरू क्यान्सर हामीले कति छिटो पत्ता लगायौँ त्यसमा नै डिपेन्ड गर्छ कि।
त्यसमा डिपेन्ड।
पहिलो स्टेजमा छ भने प्राय एउटा ट्रिटमेन्ट गरेर पुग्छ, त्यसमा प्राय अपरेसन हुन्छ, अपरेसन गऱ्यो त्यसपछि कहिले क्यान्सर देखा परेन, निको परेन, केमो पनि दिनु परेन, रेडिएसन पनि दिनु परेन, त्यतिकैमा निको हुन्छ।
हजुर।
जब हामी दोस्रो चरण जान्छौँ त्यसपछि कम्तीमा दुई किसिमले उपचार गर्नुपर्ने हुनसक्छ, अपरेसन या रेडिएसन या केमो, यो मध्येमा दुईवटा या तिनवटा सबै प्रयोग गर्नुपर्ने र तेस्रो चौथोमा त हामीसँग भएभरका सबै उपायहरू लगाउनु पर्ने हुन्छ।
जस्तो डाक्टर साहब, फेरि मैले एउटा कुरा के गर्न चाहेँ भने नेपालमा हाम्रो पर्याप्त रूपमा उपचार यसको छैन भनौँ न भन्ने एउटा मान्छेहरूलाई भ्रम पनि छ। अहिले त सबै भइसक्यो होइन, तर मान्छेहरू यति हुँदाहुँदै पनि इन्डियातिर जानुहुन्छ के नेपालमा सम्भव उपचार राम्रो नभएर हो कि किन इन्डियातिर जानुहुन्छ मान्छेहरू, इन्डियातिर जाने आवश्यकता?
होइन, यस्तो छ, अब सम्भव नेपालमा सम्भव नभएको भन्ने त छैन। अहिले धेरै जसो क्यान्सर नेपालमा उपचार गर्न सकिन्छ, तर उपलब्धता चाहिँ कम छ होइन।
हजुर।
जस्तो क्यान्सरको ट्रिटमेन्ट गर्ने फेसिलिटीहरू भएको सबै सेवा, सबै किसिमका क्यान्सरका उपचार हुन सक्ने ठाउँहरू, अस्पतालहरू अझै पनि कमी छ होइन।
कम छन्। हजुर।
नेपालभरिमा गरेर 3-4वटा अस्पताल छन् जसमा चाहिँ बेड सङ्ख्या कम होला होइन।
होइन, त्यसका चाहिँ ट्रिटमेन्टको फेसिलिटिजको जस्तै रेडिएसनको ट्रिटमेन्ट गर्न सक्ने क्यापेसिटी कम छ।
हजुर।
त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ सबैलाई समयमा गर्न नसकेको कारणले बिरामीहरू चाहिँ बाहिर पनि गइराख्नु भएको छ। त्यो स्वाभाविकै कुरा हो होइन। नेपालमा भन्दा इन्डियामा चाहिँ सुविधाहरूको धेरै उपलब्धता छ। त्यस्तै कोही चाहिँ अब म यो नेपालमा भन्दा राम्रो ठाउँमा जान्छु भनेर पनि जानुहुन्छ, त्यसमा पनि त्यो अस्वाभाविक कुरा केही पनि भएन। तर उपचार त फरक हुँदैन, उपचार इन्डियामा पनि त्यही हो, नेपालमा पनि त्यही हो, अमेरिकामा पनि त्यही हो।
त्यसमा उपचार पनि फरक हुन्छ रहेछ।
तर त्यसमा अब कुनै दबाईहरू हामीले एक्सको ठाउँमा वाइ प्रयोग गर्न सक्छौँ, त्यस्ता चाहिँ हुन्छन्। तर उपचारका विधिहरू संसारमै एउटै छन् क्यान्सरको होइन।
हजुर।
त्यसमा मुख्य तिनवटा उपचार विधि छ।
हजुर।
यसमा एउटा केमोथेरापी या इम्युनोथेरापी या सिस्टमिक थेरापी एउटा भयो, अर्को रेडिएसन थेरापी, अर्को भनेको अपरेसनको विधि। संसारमा नै यति नै विधि हो जहाँ गएर गरे पनि।
हजुर।
तर अब केमोथेरापी या इम्युनोथेरापीका दबाईका कुराहरू गर्दाखेरि केमोथेरापी त प्रायः नेपालमा सबै किसिमका दबाई पाइन्छन्, तर इम्युनोथेरापीका नयाँ नयाँ भर्खर निस्केका दबाईहरू चाहिँ नेपालमा कतिपय दबाईहरू पाइँदैनन्।
अभाइलेबल छैन। हजुर।
पाए पनि हाम्रो किन्न सक्ने क्यापेसिटीभन्दा माथिका हुन्छन् तिनीहरू चाहिँ, एक डोजकै लाखौँ पर्ने दबाईहरू हुन्छन्।
हजुर।
अनि ती चाहिँ अमेरिकातिर पनि इन्सुरेन्सले जहाँ चाहिँ कभर गर्छ, जहाँ किन्न सक्छ मान्छेले, ती ठाउँमा प्रयोग भइरहेका हुन सक्छन्।
हजुर।
तर त्यसमा र यिनीहरूमा चाहिँ त्यति ठुलो भिन्नता चाहिँ हुँदैन। त्यसमा केही प्रतिशतमा चाहिँ त्यसले राम्रो काम गर्ने चाहिँ देखिएको हुन्छ, तर त्यसको चाहिँ मूल्यको चाहिँ दसौँ बिसौँ गुणा चाहिँ फरक पर्छ होइन।
हजुर। हजुर।
हामीले चाहिँ 20 गुणा बढी पैसा तिरेर 10% बढी काम गर्ने दबाई किन्न सक्ने हाम्रो सामर्थ्य त छ कि छैन, त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ। र किनेर लगाउने दबाई त यहाँ नपाए पनि मगाउन मिल्छ नि त, तर हामीले किन्न सक्ने कि नसक्ने भन्ने कुराहरू।
नसक्ने भन्ने किन्न सक्ने कि?
तर मुख्य उपचारको विधिहरू चाहिँ संसारभरि एउटै छन्।
हजुर।
नेपालमा त्यही अपरेसन गर्दा 1 लाख रुपियाँ पनि लाग्दैन भने त्यही अपरेसन इन्डियामा गर्दा 4-5 गुणा बढी लाग्ला, अब अमेरिकामा गएर गर्दा 50 गुणा बढी लाग्ला, त्यो कुराहरू चाहिँ छन्।
छन्।
तर तपाईँको अब उपचारकै विधि नयाँ हामीले निकालेको आयुर्वेदिक विधिबाट गरेको त्यस्तो केही पनि होइन। संसारभरि नै एउटै विधि प्रयोग हुन्छ क्यान्सरको अहिलेसम्म प्रमाणित भएका विधिहरू।
हजुर।
र अब त्यसमा चाहिँ एक्सपेरिमेन्टल विधिहरू त अब आफआफ्नो गरिराखेका हुन सक्छन्, अनुसन्धान गर्नको लागि यसरी हुन्छ कि त्यसरी हुन्छ कि भनेर अनुसन्धान गर्नलाई गरेका दबाईहरू त नयाँ नयाँ हुन सक्छन्, तर प्रमाणित दबाईहरू चाहिँ संसारभरि एउटै हो, एउटै किसिमका हुन्छन्।
हजुर।
त्यसमा त सयौँ प्रकारका दबाई छन्, तर चाहिँ प्रमाणित भएका दबाईहरू सबै ठाउँमा एउटै नै हुन्छ।
हजुर। जस्तो कि अब दबाईको कुरा गर्नुपर्दाखेरि महँगो हुन्छ, एकदमै महँगो हुन्छ। अनि मान्छेले भन्ने गर्छन् 50,000, 50 लाख, 60 लाख पैसा लाग्यो होइन, त्यत्रो पैसा लाग्यो र एकदम महँगो छ यसको उपचार भन्छन् कि मान्छेले भने जस्तै एउटा रोग लागे 50-60 लाख रुपियाँ नै खर्च हुन्छ सर।
छैन छैन, त्यस्तो छैन, छैन यस्तो। त्यो मैले अघि तपाईँहरूलाई भन्न खोजेको कुरा त्यही नै हो। कतिपय दबाईहरू चाहिँ भर्खर अनुसन्धानमा भएका हुन सक्छन् होइन।
हजुर।
अनुसन्धानमा चाहिँ अर्बौँ रुपियाँ खर्च गरेका हुन्छन् र त्यो खर्च उठाउनको लागि केही दबाईहरू चाहिँ धेरै महँगो मूल्यमा सुरुमा बिक्री गरेका हुन्छन् र पछि बजारमा आउँदाखेरि चाहिँ त्यो अरू दबाई जस्तै मूल्यमा आउँछ र त्यसले गर्दा त्यो नयाँ दबाई र पुरानो दबाईको तुलना गर्दाखेरि चाहिँ आजसम्मको हिस्ट्रीमा कुनै पनि 20% भन्दा बढी काम गर्ने किसिमका दबाईहरू त्यस्तो केही निस्केकै छैन।
हजुर।
र त्यति प्रतिशतको लागि हामीले त्यति धेरै लाखौँ लगानी गर्न उपयुक्त हो कि होइन या सक्छौँ कि सक्दैनौँ भन्ने कुरा मूल कुरा हो। दबाई ल्याउनलाई ठुलो कुरा होइन, किनभने मार्केटमा भएको दबाई मगाएर ल्याउनलाई प्रिस्क्रिप्सनको आधारमा सकिन्छ, तर चाहिँ त्यो हामीले एक डोज लगाएर हुँदैन नि त, त्यो त कति डोज लगाउनु पर्यो अथवा चाहिँ 5 उन्जेल लगाउनु पर्यो, त्यो तिनजेल हामीले चाहिँ त्यत्रो खर्च गरेर त्यो उपलब्धि चाहिँ कति हासिल गर्छौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हुन्छ होइन।
हजुर। लगाउनु। हजुर हजुर।
त्यसैले हामीले चाहिँ प्रमाणित दबाईहरू मात्रै प्रयोग गर्छौँ। त्यसमा चाहिँ के हुन्छ भने कस्ट इफेक्टिभनेस हेरेका हुन्छ। के भन्दाखेरि हामीले 10,000 लगानी गऱ्यो भने त्यसले कति फाइदा दिन्छ र कति दिन्छ त, र त्यही ठाउँमा हामीले 1 लाखको दबाई प्रयोग गऱ्यो भने त्यसले कति प्रतिशत बढी फाइदा गर्यो त भन्ने कुरा चाहिँ प्रमाणित गरेर मात्रै प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर।
र व्यापारको लागि गर्नु त छुट्टै कुरा भयो, तर चाहिँ प्रमाणित गरेर हामीले कस्ट इफेक्टिभनेसको हिसाबले हेर्दाखेरि चाहिँ जुन संसारभरि नै प्रचलित भएको रिकमेन्डेड ट्रिटमेन्ट हो, जुन रिकमेन्डेड दबाईहरू हो, त्यही नै प्रयोग गर्छौँ हामीले। ती दबाईहरू महँगो छैनन्, ती दबाईहरू एकदमै सुपथ मूल्यमा हाम्रो अस्पतालकै फार्मेसीहरूमा हामीले चाहिँ उपलब्ध गराउँछौँ।
हजुर।
तर विभिन्न अब नयाँ दबाईहरू आएका हुन्छन्, कसैले व्यापारिक प्रयोजनका लागि पनि ल्याएका हुन्छन् र अब कसैले त्यसलाई लाखौँको तिरेर म चाहिँ ढुक्क भयो भनेर सोचेर लगाउनुहुन्छ। अब त्यो चाहिँ त्यो आफ्नो कुरा भयो। तर हामीले चाहिँ सरकारी संस्थानमा हामीले चाहिँ प्रमाणित कुराहरू मात्रै गर्नुपर्ने हुन्छ।
कुरा।
त्यसैले यहाँ चाहिँ हामीले थोरै पैसामा धेरै फाइदा हुने किसिमका, बिरामीलाई चाहिँ फाइदा हुने किसिमका दबाईका औषधिहरू चाहिँ राख्छौँ।
हजुर। जस्तो कि अब भनिन्छ मान्छेले बिमा हुन्छ होइन, क्यान्सर भइसकेपछि राज्यले पनि केही हदमा हेर्छ भनौँ न, हेर्छ। तर हाम्रो सरकारी अस्पतालभित्र पर्याप्त रूपमा औषधिहरू पाइँदैन, जुन हामीले बिमाबाट हामीले चलाउनु पर्ने औषधिहरू पाइँदैन, बाहिरै किन्नुपर्ने हुन्छ भनेर चाहिँ धेरैको गुनासो आउँछ। यो औषधिहरू चाहिँ भित्र किन पाइँदैन सर?
भित्र पाइन्छ, त्यही फेरि त्यही नै मैले त्यही कुरा बुझाउन हामीले नसकेको पनि हो होइन।
त्यही कुरा आयो फेरि। हजुर।
अब बिरामीहरूलाई पनि कस्तो असर पार्न गइसकेको छ भने सस्तो भएपछि काम गर्दैन भन्ने चाहिँ त्यस्तो पर्न गएको छ कि हामीसँग दबाई सबै यहाँ छन्, उपलब्ध छन्। हामीले बिरामीको सुविधाको लागि चाहिँ ती दबाईहरू सस्तो त्यसमा चाहिँ कम्पिटिसन गराएर, प्रतिस्पर्धा गराएर सस्तोमा उपलब्ध गराएर राखेका छौँ।
हजुर।
तर बिरामीलाई चाहिँ सस्तो दबाईले काम गर्दैन भन्ने छाप परेको कारणले त्यही दबाई धेरै महँगो मूल्यमा बाहिर किनिराख्नु भएको छ कि त्यो अन्यलता मात्रै हो। त्यसमा हामीले चाहिँ यहाँ उपलब्ध होला। अब हामीले यहाँ राख्नुपर्ने कम्तीमा 3000 किसिमका दबाईहरू छन् होइन।
हजुर।
त्यसमा हामीले अब 3000वटै राखेको त छैन होला, तर मुख्य मुख्य क्यान्सरमा प्रयोग हुन सक्ने 90% दबाई हाम्रो अस्पतालमा उपलब्ध हुन्छ। अहिले पनि छ, हिजो पनि थियो, भोलि पनि हुन्छ।
त्यति।
तर चाहिँ अब संसारमा भएका सबै दबाई त हामी राख्न सक्दैनौँ। फेरि एउटै दबाई पनि सयौँवटा कम्पनीले निकालेका हुन्छ विभिन्न नाममा, तर ती सबै राख्न सम्भव हुँदैन। हामीले तीमध्येमा सबभन्दा राम्रो सस्तो जुन दबाई हो त्यो चाहिँ प्रतिस्पर्धा गराएर राख्ने हो। र अब त्यसमा विश्वास गर्नुहुन्न भने त त्यो बिरामीको आफ्नो समस्याको कुरा भयो। हामीले चाहिँ उपलब्ध गराउँदा गराउँदै पनि बिरामीले यहाँ सुविधा लिनुहुन्न, म बाहिर लिन्छु, महँगो लिन्छु भन्नु त्यो त उहाँको चोइसको कुरा भयो नि त।
उहाँकै चोइस।
तर यहाँ औषधि उपलब्धै नभएर जानुपर्ने भन्ने कुरा चाहिँ कमै छ। त्यसमा चाहिँ हामीले औषधि भनेपछि त्यो औषधिको मोलिक्युलको कुरा गरेको होइन। जस्तै उदाहरणको लागि हामीले सिटामलको लियौँ। सिटामललाई लिने हो भने सिटामलको खास नाम भनेको पारासिटामल हो।
प्यारासिटामोल।
त्यो दबाई हामीसँग हुन्छ, तर कुनै कम्पनीले त्यसलाई सिटामल भनेर निकाल्छ, कसैले त्यसलाई मेडामोल भनेर निकाल्छ, कसैले फेभामोल भनेर निकाल्छ, कसैले हाजमोल भनेर निकाल्छ, कसैले के के नाम सयौँ थरीका नाम राखेर निकालेका हुन्छन्। ती सबै राख्न सम्भवै छैन त्यो एउटा फार्मेसीमा।
हजुर।
अनि अब त्यो चाहिँ त्यही नाम गरेको नभए पनि त्यो दबाई चाहिँ त्यहाँ उपलब्ध हुन्छ अस्पतालमा। हाम्रो अस्पतालमा अब त्यसरी मोलिकुलर जेनेरिक नामको हिसाबले हामी जाने भने सबै दबाई उपलब्ध छन्। सबै त नभनौँ, करिब 90% उपलब्ध छन्। तर हरेक कम्पनीका दबाई चाहिँ राखेर सम्भव हुँदैन, कुनै पनि फार्मेसीमा राख्नै सकिँदैन त्यो चाहिँ।
हजुर।
र हामीले नियमले पनि राख्न पाउँदैन, किनभने सरकारले नियम तोकिदिएको छ, कुनै पनि दबाई राख्दाखेरि सबै कम्पनीबाट प्रतिस्पर्धा गराउने, जसले सबभन्दा सस्तो दिन्छ त्यो चाहिँ दबाई राख, त्यो कम्पनीको चाहिँ दबाई राख्ने भन्ने नियमै छ।
हजुर।
त्यसैले हामीले जुनले सस्तो दिन्छ त्यो कम्पनीको राख्छौँ र त्यसको गुणस्तर चाहिँ नेपाल औषधि व्यवस्था विभाग भन्ने सरकारी संस्थाले चाहिँ निर्धारण गर्छ र गुणस्तर नभएका औषधिहरू नेपालमा आयातै गर्न पाइँदैन। नेपालमा आयात भएका सबै औषधिको गुणस्तर चाहिँ कायम गरिएको हुन्छ। र तर अब त्यो चाहिँ एउटा व्यापार पनि भएको हुनाले कम्पनीहरूले आफ्नो मूल्य निर्धारण गरेका हुन्छन्। हामीले महँगो दबाई चाहिँ राख्दैनौँ, जुन सस्तो छ, जुन बजारमा उपलब्ध छ त्यो दबाई राख्छौँ, त्यसले काम पनि गर्छ। त्यसको ग्यारेन्टी चाहिँ हामीलाई औषधि व्यवस्था विभागले दिएको हुन्छ। र अब त्यसमा विश्वास हामीले गर्दैनौँ भने त्यो त हाम्रो समस्याको कुरा भयो।
विश्वास औषधि पाइन्छ तर विश्वास भएन र बाहिर किन्नुभयो, त्यसरी महँगोमा पर्नुभयो भन्नुपर्छ होइन।
एकदम एकदम
जस्तो अब नेपालमा क्यान्सर अस्पताल लगभग लगभग 3टा सरकारी होइन र, सरकारी 3टा मात्रै हो।
तिनवटा सरकारी।
त्यसमा यो भक्तपुर क्यान्सर अस्पताल पर्यो। यसमा चाहिँ टाढा टाढाबाट दूर दराजका मान्छेहरू पनि आउनुपर्ने हुन्छ अनि बस्नुपर्छ। अब बस्न खानु पर्यो, एकजना आएर भएन बिरामी कुर्ने आउनु पर्यो होइन। त्यसको लागि टाढा टाढाबाट आउने मान्छेहरूको लागि चाहिँ यहाँ कुरुवा घर छ भन्ने पनि सुनेको छौँ हामीले होइन। यो कुरुवा घरमा कति जति मान्छे बस्नु मिल्छ र हाम्रो यो अस्पतालमा दुईवटा क्वेसन सरलाई एकैचोटि सोधेँ मैले, यो अस्पतालमा अहिले कति बेड अभाइलेबल छ?
हजुर। हाम्रो अब सुरु मतलब अफिसियली हामीले लेटेस्ट हामीले चाहिँ सरकारसँग गरेको जुन अस्पताल सञ्चालन अनुमति या त्यो जुन लाइसेन्स त हामीलाई सरकारलाई चाहिँदैन, तर सरकारले दिएको अनुमति 100 बेडको हो, तर हामीले चाहिँ 150 बेडको क्यापेसिटीमा चलाइराखेका छौँ र अब 50 बेड थप्दैछौँ, 200 पुऱ्याउँदैछौँ।
हजुर।
त्यस हिसाबले अहिले 150 बेडको अस्पताल हो, अब 200 बेड पुऱ्याउँदैछौँ र हाम्रो बिरामीको चाप अनुसार हामीले 300 बेड पुऱ्याउनु पर्ने, तुरुन्तै पुऱ्याउनु पर्ने आवश्यकता छ। त्यो अर्को 1-2 वर्षभित्र हामी 300 बेड पुऱ्याउँदैछौँ।
एकदम।
र कुरुवा घरको जुन कुरा गर्नुभयो एकदम पक्कै पनि हो, भ्याली बाहिरबाट बिरामीहरू आउनुहुन्छ, बस्न खान नै समस्या हुन्छ। अब क्यान्सरको उपचार महिनौ दिनसम्म चल्ने हुन्छ अब त्यसको लागि चाहिँ हामीले सुरुको अस्पतालको सुरुवाती चरणमा कुरुवा घरको व्यवस्था गरेका थियौँ। अब अस्पताल ठुलो भइसक्यो, बिरामीको सङ्ख्या बढिसक्यो, तर कुरुवा घर चाहिँ त्यही नै छ होइन। त्यसमा पनि अहिले हामी 15-20 जनासम्म कुरुवा के अरे बिरामीहरू बस्न सक्ने गरेर मिलाएका छौँ।
हजुर।
अब त्यसलाई पनि हामीले थप व्यवस्थित र अलि विस्तार गर्न चाहिँ खोजिरहेका छौँ, तर हाम्रो यहाँ विस्तार गर्ने जग्गाको अभाव भएको कारणले धेरै कामहरू हामीले गर्न सकेका छैनौँ।
हजुर।
अस्पतालको जग्गा छैन, योभन्दा बाँकी अरू केही पनि छैन। भएका जग्गामा सबै संरचनाहरू बनिसकेका छन्, भवन होइन। अब कि त यसलाई भत्काएर नयाँ ठुलो बनाउनु पऱ्यो, त्यो पनि बनाउन सक्दैनौँ, किनभने अहिलेका बिरामीलाई कहाँ सेवा दिने फेरि होइन।
ए हो।
त्यसैले हामी नयाँ जग्गाको चाहिँ खोजीमा छौँ र त्यही सिलसिलामा म अहिले जाँदै पनि छु।
ए हजुर।
त्यो मिटिङमा जान लागेको, तपाईँको इन्टरभ्यू सकिने बित्तिकै म जाँदैछु एक ठाउँमा। त्यसरी चाहिँ हामीले काम चाहिँ गरिराखेका छौँ, तर पक्कै पनि अहिले जुन सङ्ख्यामा बिरामीहरू आइराख्नु भएको छ त्यो अनुसार हामीले सर्भिस दिन सकेका छैनौँ, किनभने हाम्रो क्षमता नै कम छ, बेड क्षमता कम छ, औजारहरूको क्षमता कम छ।
हजुर। हजुर।
रेडियोथेरापी गर्नुपर्ने बिरामीहरू जतिजना यहाँ आउनुहुन्छ उहाँहरूलाई समयमै गर्नको लागि हामीलाई कम्तीमा 5वटा मसिन चाहिन्छ, जबकि हामीसँग दुईवटा मेसिन छ। अहिले अस्तिसम्म एउटा मेसिन थियो, अहिले अर्को हामीले सुरु गऱ्यौँ, त्यसअनुसार बल्ल दुईवटा भएको छ।
दुईवटा मेसिन।
अझै पनि अपुग छ, हामीलाई अहिले पनि पालो दिनुपर्ने अवस्था छ बिरामीलाई।
हजुर।
आज आएका बिरामीले कमसेकम एक महिना कुरेपछि मात्रै पालो आउने अवस्था छ अझै पनि।
त्यस्तो हुँदाखेरि त अलिकति खतरा हुन जान्छ नि सर, होइन?
हो, अब त्यसैले गर्दा त्यसलाई हामीले व्यवस्थापन गर्न एकदमै चुनौतीपूर्ण भइरहेको छ। अब त्यो मेसिन थप्न खोजिरहेछौँ, तर एउटा रेडियोथेरापीको मेसिन थप्नलाई हामीलाई कम्तीमा 25 देखि 30 करोड रुपियाँ लगानी गर्नुपर्ने हुन्छ सरकारले।
हजुर।
अब त्यो पैसा जुटाउन खोजिरहेछौँ। त्यस्तै अपरेसन थिएटरका कुराहरू पनि त्यस्तै छ। अब हामीले पहिला दुईवटा भएको ठाउँमा तिनवटा बनायौँ, तिनवटालाई अहिले 5वटा अपरेसन थिएटर बनायौँ। एकैपटकमा 5वटा अपरेसन भइराखेको हुन्छ अस्पतालमा, तर पनि पुगिरहेको छैन। अझै पनि हामीले 2-3 हप्ता अगाडि पालो, 2-3 हप्ता पछाडि मात्रै पालो दिन सकिरहेको छौँ। त्यस्तै हरेक कुरामा चाहिँ हाम्रो चाप छ बिरामीको।
हजुर।
अब यो चाप चाहिँ एउटै अस्पतालले धान्न पनि सक्दैन र यो त्यही भएर हरेक क्षेत्रमा एउटा एउटा क्यान्सर अस्पताल चाहिँ स्थापना गर्नुपर्छ। कम्तीमा चाहिँ अहिलेलाई क्यान्सरको सेवा केन्द्र भए पनि स्थापना गर्नुपर्छ, भएका ठुला अस्पतालहरूमा एउटा क्यान्सर डिपार्टमेन्ट भए पनि खोल्नुपर्छ भनेर चाहिँ हामी लागिरहेछौँ। र अब दुईवटा प्रदेशमा चाहिँ हामीले पनि सहयोग गरिराखेका छौँ। कोशी प्रदेश र मधेस प्रदेशमा चाहिँ क्यान्सरको उपचार सेवा सुरु गर्नलाई भक्तपुर क्यान्सर अस्पतालले नै हामीले हेरिरहेको छौँ। पर्सि हामी आफै वीरगन्ज जाँदैछौँ, त्यसैको लागि नै हरेक महिना गइरहेका छौँ होइन।
हजुर।
त्यसरी चाहिँ हामीले सहयोग गरिरहेका छौँ। त्यो भयो भने के हुन्छ भने बिरामीलाई टाढा टाढाबाट यहाँसम्म आउनै नपरोस् भन्ने हाम्रो कुरा हो।
नपरोस्, हो।
त्यसमा सरकारले मात्रै पनि गर्न सक्ने अवस्था छैन र प्राइभेट सेक्टरले पनि गर्नुपर्ने आवश्यकता छ, गरी पनि राख्नु भएको छ। अहिले प्राइभेट सेक्टरमा पनि क्यान्सर हस्पिटलहरू चाहिँ स्थापना भइरहेछन् होइन। त्यसले गर्दा इन्डिया जानुपर्ने बाध्यताहरू बिरामीको कम भइरहेछन्, तर भएकै अस्पतालले मात्रै बिरामी उपचार गर्न सक्ने अवस्था नै छैन। त्यसैले बाध्यताले बिरामीहरू बाहिर जानु परिरहेछ। तर हामीले क्षमता बढाउँदै जानु पर्यो, डाक्टरहरूको सङ्ख्या बढाउँदै जानु पर्यो होइन, उपकरणहरू थप्दै जानु पर्यो, नयाँ नयाँ प्रविधिका उपकरणहरू ल्याउनु पर्यो, अनि मात्रै हामीले सबै बिरामीलाई भन्ने बित्तिकै उपचार गर्न सक्छौँ। त्यसपछि यहाँका मात्रै होइन कि बाहिरका बिरामी पनि उपचार गर्न आउन सक्ने वातावरण पनि बन्न सक्छ। तर अहिलेको अवस्थामा चाहिँ त्यो अलि अपुग नै छ।
पर्न सक्छ। अहिले टोटली रूपमा डाक्टर नर्स कतिजना हुनुहुन्छ यहाँ?
हाम्रोमा 50 जना जति डाक्टर हुनुहुन्छ, त्यसमा चाहिँ विशेषज्ञ डाक्टरहरू 30 जना जति हुनुहुन्छ।
हजुर। 30जना जति हुनुहुन्छ, टोटली 50जना जति यहाँ हुनुहुन्छ भनौँ न।
50।
अब भावी योजना यो भक्तपुर क्यान्सर अस्पतालको हुन त अघि पनि सरले भनिदिनु भयो होइन, अझै पनि यो अस्पताल कस्तो भइदिए हुन्थ्यो र राज्यले यसलाई केमा हेरिदिए हुन्थ्यो, भावी योजना यसको के छ सर हजुरको यो कार्यकालभित्र?
योजना चाहिँ अब यस्तो, अब सरकारको सहयोग बिना हामीले योजना मात्रै गरेर गर्न सक्दैनौँ, किनभने हाम्रो बिरामीको चाप जति छ त्यो अनुसार हामीले अहिलेको क्षमता कम्तीमा पनि दोब्बर बनाउनु, दोब्बर क्षमतामा चाहिँ चलाउनु पर्ने आवश्यकता छ।
हजुर हजुर।
अब त्यसलाई बेडको हिसाबले भन्दा 300 बेडको क्यापेसिटीमा हामीले चलाउनु पर्ने आवश्यकता छ र त्यसको लागि ठुलो लगानी चाहिन्छ। अब त्यो लगानी कसले गरिदिने होइन, अब त्यो सरकारले नै गर्नुपर्ने हुन्छ, सरकारको स्वामित्वमा भएको अस्पताल हो।
हजुर।
त्यसैले गर्दाखेरि यो अब आउने आगामी केही वर्ष 5 वर्षसम्म सरकारले चाहिँ यो अस्पताललाई प्राथमिकतामा राखेर ठुलो लगानी गरिदिनु भयो भने चाहिँ हामीले यसको क्षमता वृद्धि गर्न सक्ने थियौँ। त्यसका लागि मन्त्रालयसँग विभिन्न हाम्रो छलफलहरू पनि भइरहेका छन्, तर अब सरकारको आफ्नै बाध्यताहरू पनि होलान्, बजेटका प्रायोरिटिजहरू पनि होलान्।
होला।
बजेट उपलब्ध त गराइराख्नु भएको छ, तर भएका सर्भिसलाई मात्रै चलाउन सक्ने गरेर मात्रै बजेट उपलब्ध भइरहेको छ।
हजुर।
यसलाई हामीले ठुलो बृहत रूपमा बनाउनलाई चाहिँ यसमा धेरै ठुलो रकमको आवश्यकता पर्छ। त्योभन्दा पनि ठुलो हामीलाई जग्गाको आवश्यकता छ।
आवश्यकता छ।
अहिले हामीले 15 रोपनीको क्षेत्रफलमा यत्रो अस्पताल चलाइरहेका छौँ। अब यसलाई विस्तार गर्ने ठाउँ नै छैन हामीसँग।
हामीलाई कम्तीमा 30-35 रोपनीको अर्को जग्गा चाहिएको छ।
हजुर।
त्यो जग्गा चाहिँ छेउछाउमा हामी खोजी क्रममै छौँ र जग्गा उपलब्ध नै धेरै कम छ। अहिले चाहिँ जग्गा नै छैन, सरकारी जग्गाहरू पनि छैनन्, अब कुनै किसिमका पर्ती जग्गाहरू पनि छैन।
जग्गा छैन। हजुर।
त्यसैले चाहिँ हामीले छेउछाउका नगरपालिकाहरूसँग पनि कुराकानी गरिरहेका छौँ र होपफुली केही न केही हामीले कुनै उपायमा जान्छौँ। अब सकेसम्म भक्तपुर अस्पताल भक्तपुर जिल्लाभित्र नै विस्तार गर्ने भन्ने हाम्रो लक्ष्य छ। यदि जिल्लाभित्र पाएन भने हामीले चाहिँ अरू जिल्लामा भए पनि नयाँ चाहिँ विस्तार चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
हजुर, हस्, हजुरलाई धेरै धेरै धन्यवाद। अन्तिममा हजुरले एउटा चाहिँ हाम्रो जुन यो टेलिभिजन हेरेर बस्नु दर्शकहरू र तमाम नेपाली पीडित भनौँ न, क्यान्सर पीडित रोगीहरू हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ, अन्य अन्य पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म अब हरेक क्यान्सर बिरामीलाई के भन्न चाहन्छु भने क्यान्सर भयो भनेर आत्तिनु पर्दैन हैन। यसको उचित उपचार गराउँदाखेरिमा यो धेरै हदसम्म हामीले निको पार्न सक्छौँ। र यसको मुख्य कुरा भनेकै के हो भने हामीले छिटो पत्ता लगायो भने मात्रै निको बनाउन सक्छौँ। ढिलो पत्ता लागेपछि, फैलिसकेपछि पत्ता लगाउन सक्दैनौँ। त्यसैले छिटो पत्ता लगाउनु पर्यो। छिटो पत्ता लगाउनलाई के गर्नु पर्यो? स्वस्थ व्यक्तिले पनि जाँच गर्नु पर्यो र साधारण लक्षण नै देखिँदाखेरि पनि त्यसलाई चनाखो भएर सबै जाँचहरू गर्दाखेरि चाहिँ छिटो पत्ता लाग्न सक्छ। त्यसैले छिटो पत्ता लगाउनुको लागि अब हस्पिटलमा जानु पर्यो, डाक्टरलाई चाहिँ चेकअप गराउनु पर्यो हैन, स्क्रिनिङका जाँचहरू गर्नु पर्यो र यो चाहिँ जसलाई पनि हुनसक्छ है भनेर चाहिँ बुझ्नु पर्यो। अब क्यान्सरले चाहिँ सुरुमा ठुलो लक्षण देखाउँदैन, त्यो एकदमै साधारण देखिन्छ, तर त्यो चाहिँ साधारण भइकन पनि ठुलो रोगको चाहिँ लक्षण हुनसक्छ। त्यो कुरा चाहिँ हामीले बेलामै निर्कुल गर्न सक्यो भने चाहिँ यसबाट बच्न सकिन्छ भन्न चाहन्छु। र साथसाथै क्यान्सर हुनै नदिनको लागि आफूले गर्न सक्ने उपायहरू चाहिँ अपनाउनु पर्यो भन्न चाहन्छु। हस्, धन्यवाद।